इन्ट्रेस्टिङ कुरा भने क्या, धेरै वर्ष अगाडि चाहिँ राजा वीरेन्द्र रानीसहित फ्रान्सको भ्रमणमा गएका अरे। फ्रान्सको भ्रमणमा जाँदाखेरि दोभाषे चाहिँ जुन मित्रको कुरा गरिरहेको छु मैले, तिनलाई न्युयोर्कबाट बोलाइयो अरे। फ्रेन्च राम्रो जान्ने हुनाले न्युयोर्कबाट कस्तो हेर्नु त आँखा त्यति बेला कस्तो हुन्थ्यो, को मान्छेको विज्ञता के छ र कहाँ छ, उसलाई कहाँ प्रयोग गर्नुपर्छ भन्ने हेर्नु त्यति बेला हाम्रो त्योसँग पनि यो सम्बन्धित हुन्छ। र उहाँलाई चाहिँ 15 दिनको लागि न्युयोर्कबाट पेरिस बोलाइयो। पेरिस बोलाइएपछि राजालाई खानेकुराको मेनु के खुवाउनु त राजालाई होइन भन्ने कुरा आइसकेपछि अब त्यहाँ त त्यसको एउटा फ्रेन्च टर्म उहाँले भन्नुभएको थियो, अब बोधो भइसक्यो दिमाग मेरो, त्यो टर्म मैले बिर्सेँ, फ्रेन्चै टर्म छ त्यसको। एउटा मासुको आइटम चाहिँ के हुँदो रहेछ अरे भने गाईको बाछाको आइटम, बुझ्नुभयो नि, वान अफ the item डिसमा one of the item चाहिँ गाईको बाछाको मासु एउटा यो। अनि यो खानु चाहिँ खानुहुन्न त राजाले भन्दा अँ खानुहुन्न। त्यसपछि सुँगुर, मेनुमा सुँगुर भन्ने कुरा आयो अरे। सुँगुर खानु चाहिँ खानुहुन्न त भन्दा राजाले त के गर्नुहुन्छ कुन्नी, रानीले चाहिँ सुँगुर पनि खानुहुन्न। अब राजा त विदेश पढेको, लन्डनमा ट्रिनिटी कलेज पढेको, त्यो कलेजै हेर्न गएको थिएँ म लन्डन गएको बेला, वीरेन्द्रले पढेको भनेर गएको थिएँ, कस्तो रहेछ ट्रिनिटी कलेज भनेर। त्यसैको नाममा यिनीहरूले यहाँ ट्रिनिटी कलेज चलाइरहेछन्। हुन त मेरो छोराले के कारण हो नि मलाई थाहा छैन, हजुर जस्तो मान्छेले यो कुरा भनिदिनु हुँदैन भन्थ्यो, कारण मैले बुझिनँ क्या, त्यो मैले बुझिनँ। त्यहाँ पढेको भनेपछि त्यो गाईको बाछालाई पनि हटाइदिए, सुँगुरलाई पनि हटाइदिए। अनि के खाने त राजाले भन्दाखेरि मटन एन्ड चिकन भन्नेमा अन्डरस्ट्यान्डिङ भएर मेनु बन्यो अरे। अर्को दिनको कुरा पनि उनले भने, इन्ट्रेस्टिङ कुरा भने, यो जनजीविकासँग रिलेटेड छ क्या। राजालाई चाहिँ मित्रा थिए क्यारे त्यति बेला फ्रेन्च प्रेसिडेन्ट, आफ्नै चाहिँ जेट दिएर राजालाई घुमाउने भन्ने कुरा गरे अरे। राम्रो रिलेसन थियो फ्रान्ससँग, एकदम राम्रो राज परिवारको चाहिँ। त्यो बेलाको नेपाल जस्तो लाग्छ मलाई, एउटा किताब छ खोइ दधी सापकोटा यही जस्तो लाग्छ, पढेको छु, त्यो राम्रो त्यो किताब। त्यस्तै खालका मेमोयरहरूको कम्पाइलेसन त्यो किताब मैले सङ्ग्रहमा पनि छ, एकदम राम्रो किताब पनि छ, अर्को प्रकाशन पनि आइरहेको छ त्यसको अहिले भर्खरै, त्यो मैले पढेको थिएँ। त्यतिबेर त राजा वीरेन्द्रसँग त फ्रेन्ड जस्तो पाइलटहरू यहाँ आउने र त्यसरी नेपालमा पाइलट ट्रेनिङ दिएको रहेछ नि त सुरु सुरुमा त। दरबारमै बस्ने राजा वीरेन्द्रको उहाँ फ्रेन्च पब्लिक टाइपको उनको रुम नै छ अरे अहिले पनि त्यहाँ, त्यहीँ गएर सुत्ने त्यस्तो रहेछ क्या उनीहरूको। ओहो, यिनीहरूले त धेरै मिहिनेत गरेर यो देश बनाएको रहेछ। मलाई एकदम गौरव लाग्न थाल्यो कि यो राजाहरूको इतिहास पढ्दाखेरि। हामीलाई त ए राजा भनेको सामान्य हुन्, यस्ता हुन्, ऐयासी हुन्, यस्ता यसरी सिकाएको थियो। तर अहिले हेर्दाखेरि त को ऐयासी छ, को विलासी सबै देख्दैछौँ नि त हामी, को भ्रष्ट रहेछ सबै देख्दैछौँ नि त। नाङ्गा भइसक्यो नि, नाङ्गा बाबा भन्छु नि म यिनीहरूलाई। त राजाहरूको त बिचरा होइन, छोडिदिउँ, इतिहास विषय डाइभर्ट होला, एउटा दृष्टान्त जोडिदिन्छु। त्यसपछि वीरेन्द्रले भने अरे मेट्रोमा चढ्ने, रेलमा चढ्ने, अब यो यहाँको जान्न जानकारी इत्यादिको हिसाबले आएको हुनाले जेटमा त चढिरहेको हुन्छौँ, किन हामी त्यसमा जाने भनेर चाहिँ त्यहाँ त अब सुपर यो बुलेट हुन्छ नि त, यस्तो ट्रेन हुन्छ त्यहाँ जाने भन्ने कुरा भएपछि त फ्रान्सको गभर्मेन्टले के गरेछ अरे भनेदेखि राजा चढ्ने भनेपछि पुरै यीको जस्तो
बुलेट ट्रेन रोक्दियो।
अरूलाई त्यसलाई सवारी भन्छ नि यहाँ के के जाति, त्यस्तै गरिदियो अरे। त्यहाँ गरिदिएपछि सबैले अब मेट्रोलाई त त्यस्तो गर्न फेरि त्यहाँ त सिस्टम हुन्छ फेरि त्यहाँ। त्यसमा एउटा जमैकाको भने कि कहाँको एउटा ब्ल्याक रहेछ अरे क्या, त्यो चाहिँ मसँग रेकर्ड पनि छ, उहाँले भन्नुहुन्थ्यो। उफ्र्यो अरे त्यो मान्छे, राजा त जेटमा पो चढ्नुपर्छ त, जनतालाई यसरी दुःख दिन पाइन्छ भनेर कड्क्यो अरे क्या त्यो। त भनेपछि सबै कुरा नर्म्समा चल्नुपर्छ, सबै कुरा नर्म्स हुन्छ। त यो चाहिँ पद्धति हाम्रो देशमा भइदिएन क्या। कसलाई के बनाउने, कसलाई परराष्ट्र मन्त्री बनाउने, कसलाई राजदूत बनाउने, कसलाई अर्थमन्त्री बनाउने, कसलाई विदेश सचिव बनाउने, के पनि हामी कहाँ सिस्टम बनेन नि त। त्यसपछि यी जो युवाहरूको तपाईँले कुरा गरिरहनु भएको छ, यी युवाहरूमा यो बर्बादीको क्रम त्यहाँबाट सुरु भएको छ। तुरुन्तै भने ऊ उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, तुरुन्तै उसलाई सांसद भइहाल्नु पर्यो। ए बाबा, त्यो नेता त अखिलको तपाईँ यो अध्यक्ष कार्यकाल पुरा गरेर तपाईँले यहाँ सिद्ध गर्नुभयो भने तपाईँ वडा समितिमा जाने तल गाउँमा जनताको बिचमा। अब अहिले ऊ हेर्नु न इलाममा, अब ऊ सुभाष निमाङ दिवंगत भए, उहाँ अब इलाममा त 50 वर्षदेखि मान्छे पर्खेर बसिरह्यो होला नि त, उहाँ पो माथिबाट लगेर अब हिजो योगेश भट्टराईको हकमा यही गरे। अब उहाँ रामकुमारी झाँक्री गुल्मीमा वाङ खाइन् नि, सारा डेभलपमेन्ट भएको छ काठमाडौँबाट, अनि गुल्मीबाट चुनाव जितिन्छ त, उहीँ पो जानुपर्छ त युवाहरूमा। अनि सबैको अब अहिले यी काठमाडौँका सारा यी चाहिँ घरहरू हेर्नु त, यिनीहरूले काठमाडौँलाई कस्तो बनाए, घरभन्दा परतिर यहाँ केही पनि छैन, चार आना 2 आना 1.5 आनामा घर बनाएको छ, बाटो केही छैन। हेर्नु त अहिले कस्तो छ काठमाडौँ। त यो नेताहरूले एउटा संस्कार नदिनाले, एउटा पद्धति नदिनाले आज हाम्रो अवस्था यो भयो। अब जसले अब हेर्नु त ल, एउटा भिसा दिँदा पनि हो हेप्न थाल्यो। हेर्नु त अब आम्मा म त स्तब्ध हुन्छु। हाम्रो इन्टरनेसनल स्ट्याटस, हाम्रो अहिले राजाको अहिले कुरा, त्यो किताब त्यो बेलाको नेपाल जस्तो लाग्छ मलाई। त्यो पढे हुन्छ क्या नेपालीहरूले, त्यो कसरी उनीहरूले चाहिँ मेन टु मेन, जस्तो यही कुरा वीरेन्द्र यहीँ इन्डिया जाँदाखेरि रेगनले कत्रो सम्मान गरेको रहेछ राजा वीरेन्द्रलाई। अहिले के छ त हाम्रो? अब एउटा दलाललाई लगेर उनीहरूले राजदूत बनाइदिन्छन्, एउटा भणुवालाई लगेर उनीहरूले अपर हाउसमा चुनाव हारेको लटुवालाई लगेर राष्ट्रसभामा पुर्याउँछन्। अब विनोद चौधरीको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको यहाँ भाषण दिन्छन्, विनोद चौधरीलाई अर्थमन्त्री बनाउँछु भनेर हिँडिरहेका हुन्छन्। अब विनोद चौधरी अर्थमन्त्री भयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन? जनताबाट निर्वाचित भएर आयो भने उनको त्यो अधिकार बन्छ। नेताले पो गर्नुहुन्छ, ठिक छ तपाईँ विज्ञ व्यक्ति हुनुहुन्छ, ठुलो उद्यमी हुनुहुन्छ चौधरी साहब, तपाईँहरूलाई हामी राष्ट्रिय सभामा ल्याउन सक्छौँ। अहिले तपाईँ चाहिँ आफ्नो उद्यमशीलता बढाइरहनुहोस्, तपाईँहरूलाई बरु कस्तो चाहिँ राष्ट्रिय नीति चाहिन्छ त्यो हामी दिन्छौँ। यो होइन भन्ने कुरा। घुवाप लगेर भाउजूलाई 1 अरब राखिदिएपछि टिकट पाइहालिन्छ, अर्को 1 अरब खर्च गरेपछि चुनाव जितिहालिन्छ। एकैचोटि चाहिँ भ्याटमा मात्रै यिनीहरूले मात्रै 56 अरब चाहिँ घोटाला गरेको भन्ने छ। विद्युत विभागको 23 अरब त दुर्गा प्रसाईले रात दिन भनेको भनाइछ। अब एनसेलको कुरा मैले गरिरहनु पर्दै परेन। अनि यो दोष कसलाई दिने त? जसले यो अपराध गरेको त्यसको जिम्मेवारी मैले त तिनीहरूले। यी बच्चाहरूलाई कहिले गगन थापाले चाहिँ के भनेको अरे, गगन थापाले छट्टु भने भनेको छ, कहिले चाहिँ विश्व पोखरेलले कोनि के भने भनेको छ, रामकुमारीले चाहिँ मुखमा किन टेप लगाइन् भनेको छ।
छट्टु टेप लगाइन्।
किन त्यही सिकाएको छ त्यही त लगाउँछ नि त, के लगाउँछ नि त अनि उनले? तर त्यो त गैर जिम्मेवारी हो नि त त्यो। त्यस्तो कुराले त अब अहिले कति कसले योगेश भट्टराईलाई नै कस्तो कस्टली भयो, सबै माकुनेहरूले गरेको हो नि, लडाए उफारे आफ्नो स्वार्थको लागि। अब हेर्नु त अहिले त्यत्रो नेता कार्यकर्ताको पङ्क्ति नै ड्यामेज हुने जस्तो स्थिति देखियो। अब पूर्वाग्रहबाट हेर्छ पार्टीले मूल प्रवाहीकरण गर्दै गर्दैन, अब जनतामा विस्थापित भइसक्यो, सोसियल मिडियाले पनि इग्नोर गर्न थालिहाल्यो, अब जिउँदै मरे जस्तो भएन। एकचोटि मन्त्री त भइयो, एकचोटि सांसद पनि भइयो, बाँकी जिन्दगी पहाडको फेदमा पुगे जस्तो हुन्छ नि। अब कसरी उक्लिने त्यो टाकुरो भन्ने जस्तो लाग्छ, लाग्दैन?